न्यायाधीश नियुक्ति गर्ने व्यक्ति राजनीतिकरणबाट नियुक्ति भएको हो भन्ने तथ्यलाई अन्यथा भन्न मिल्दैन, भन्नै पर्छ, देखिएकै छ, त्यसलाई हामीले सत्यता लुकाउन मिल्दैन।
एकदमै देखिएकै छ।
अहिले गभर्नर नियुक्ति गर्नका लागि किन अनि यति हानाथाप, योग्य मान्छे नभएर हो। ब्युरोक्रेसी सञ्चालन गर्ने सरकार हो, सरकारले सञ्चालन गर्छ। ब्युरोक्रेसी एउटा स्थायी सरकार हो। कानुनले ब्युरोक्रेसीलाई स्थायी सरकार भन्छ भने राजनैतिक नियुक्ति, राजनीतिकबाट चुनावबाट, चुनावी प्रतिस्पर्धाबाट गठन भएको कार्यपालिकालाई चाहिँ हामीले निश्चित समयावधिको लागि परिचालन सरकारको रूपमा हेर्छौँ र राज्यको कार्यपालिकाको नियन्त्रणमा ब्युरोक्रेसी रहन्छ। ब्युरोक्रेसी पनि कार्यपालिका आफै भए पनि प्रधानमन्त्री र मन्त्री परिषद, राष्ट्रपति लगायतका संसद यी व्यवस्थाबाट चाहिँ के हुन्छ, ब्युरोक्रेसी परिचालन भइरहेको हुन्छ। राजनैतिक पूर्वाग्रह वा राजनैतिक इच्छा र राजनैतिक इच्छा शक्तिभन्दा माथि उठ्न नसकेको कारणले गर्दा नै भ्रष्टाचार मौलाएको अहिले प्रमुख कारण हो। एउटा व्यक्ति राजनैतिक पहुँचमा भएर छुट पाउँछ र अर्को व्यक्ति राजनैतिक पहुँचबाट छुट पाउँदैन भने त्यहाँनिर चाहिँ भ्रष्टाचार झन् मौलाएर आउँछ। त्यो भ्रष्टाचारको संरक्षण उमेरको आधारमा अवकाश दियो भने त्यही उमेरको आधारमा अवकाश भएको मान्छेले झन् गहन जिम्मेवारी संवैधानिक निकायमा बसेर काम गर्न सक्छ भन्ने सक्षमता हामीले कसरी अनुमान गर्ने? जनताको लागि, देशको लागि, हितको लागि बोल्न नसक्ने हो भने ती नेता हामीलाई किन चाहियो त?
दर्शकवृन्द नमस्कार। केटीएम भोइसको नियमित कार्यक्रम विचार विमर्शमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ कानुनविद, अधिवक्ता एवं राजनीतिक विश्लेषक, समाजसेवी सुशील शर्मा सापकोटा। दर्शकवृन्द, पछिल्लो समय नेपालका हरेक क्षेत्रमा आम नागरिकमा निराशा नै निराशा छाउँदै गएको छ। राज्यका गतिविधिहरू हेर्दा नागरिकहरू पूर्ण असन्तोष देखिन्छन्। आखिरी जनपक्षीय काम, जनताको पक्षमा काम गर्न सरकार किन कमजोर बन्दै गइरहेका छन्? राजनैतिक दलहरू किन जनताको विश्वास भरोसा तोडिरहेका छन्? यसका विषयमा आज बहस गर्न गइरहेका छौँ। पछिल्लो समय नेपालमा जनतामा अविश्वासको दायरा अझ बढ्ने क्रममा छ।
हो,
जनता आक्रोशित पनि भइसकेका छन्। अब नेपालको राजनीति यदि नसुध्रिने हो भने अब जनताको तहबाट ठुलो विस्फोट हुन पनि सक्छ, किनभने जनताको धैर्यताको बाँध टुट्ने लागिसकेको छ। हरेक क्षेत्रमा हेर्ने हो भने स्थानीय तहदेखि माथिल्लो तहसम्म, तपाईँले अघि भने जस्तै हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, यो प्रविधिसँग जोडिएका क्षेत्र अनेक हेरौँ, जताततै आशावादिता हुने ठाउँ नै देखाउँदैन। अब यो साँच्चीकै सुशासन ल्याउनको निमित्त तपाईँले भने जस्तै अब मेरिटोक्रेसी लागू हुनुपर्छ यो क्षेत्रमा।
हजुर, हो,
अर्को विषय पनि तपाईँसँग जोडिन चाहन्छु। जस्तै महालेखा परीक्षकको 62औं प्रतिवेदन भर्खरै आयो, त्यसमा हेर्ने हो भने 13 खर्ब बेरुजो देखियो यो देशमा। यो देशमा काम गर्ने मान्छेको कमी छैन, नेतृत्वमा बस्नेहरूको कमी छैन, तल वडादेखि माथि सङ्घीय सरकारसम्म नेतै नेता छन्, प्रदेशमा त्यस्तै माथिसम्मै सबैको अनुगमन गर्ने निकाय छन्, विभाग छन्, सबै कुरा हुँदाहुँदै पनि यति ठुलो अमाउन्ट, यति ठुलो रकम बेरुजोमा आउनु भनेको चाहिँ राम्रो सङ्केत हो र सर?
राम्रो सङ्केत होइन। अब बेरुजुलाई पनि एकदम गहन रूपमा हेर्नु पर्यो। बेरुजु भनेको मैले कुनै पनि निकाय वा कुनै पनि अड्डा वा कुनै पनि कार्यालयबाट कुनै पनि काम गर्नको लागि पैसा भुक्तानी लिएँ, भुक्तानी बमोजिमको मैले बिल पनि पेस गरिनँ र काम पनि सम्पन्न भए नभएको अवस्था नदेखाउन्जेलसम्म मेरो नाममा बेरुजु आउने हो। अब त्यो बेरुजु यति ठुलो खर्बमा, यति ठुलो एमाउन्टमा बेरुजु आयो भन्दै गर्दाखेरि त्यो बेरुजु सबै काम नभएकै कारणले गर्दा आएको भनेर पनि हामी तत्काल निराश पनि नहौँ। त्यहाँ
त्यसो भए यो बेरुजु र भ्रष्टाचार बिचमा के फरक छ?
म आउँछु त्यहाँ। अब यहाँ हामीले बेरुजुको ठुलो एमाउन्टलाई हेर्दाखेरि कसरी हेरौँ भने बेरुजु चाहिँ काम हुँदै गरेर बिल प्रस्तुत गर्न बाँकी भएको अवस्था पनि बेरुजु आएको हुन्छ। त्यस कारणले धेरै काम गरिसक्न सम्पन्न भइ नसकेकोलाई बिल पेस नभएर पनि बेरुजु आएको हुनसक्छ, पहिलो कुरा।
अब यहाँनिर प्रश्न अर्को रहन्छ, त्यसो भए के 13 खर्बकै काम भइराखेको छ, कम्प्लिट मात्रै नभएको हो भन्न पाइन्छ?
हजुर, होइन, म आउँदैछु। 13 खर्बकै काम नभएर काम हुँदै गएर बिल नआएको भन्न मैले खोजेको होइन, त्यहाँभित्र कति हो भन्ने चाहिँ खोज्नुपर्छ भन्न खोजेको मैले। अब 13 खर्बको बेरुजुभित्र मानौ 10 खर्बको काम हुँदै रहेछ, 3 खर्ब चाहिँ बेरुजु भएछ, एकछिन मैले उदाहरणको लागि भनेको, यो अनुमान मात्रै मानौँ यसलाई।
एकदमै।
त्यसो हुन्छ भने 3 खर्ब रुपियाँ चाहिँ के भयो त?
कसैले बदनियतपूर्वक झुट लिएर आफ्नो घर बनायो कि, ब्याङ्क कुनै आफ्नो अनियमित काम गर्न कुनै व्यवसाय सञ्चालनमा प्रयोग गरेको छ कि, त्यो हो भने त्यहाँ के देखिन्छ भन्दा बदनियत देखिन्छ। त्यस कारणले बेरुजुमा बदनियत तत्त्व पनि समावेश छ र काम गरेको छैन र काम गर्छु भनेको रकम बदनियत साथ प्रयोग गरेको छ भने त्यहाँनिर भ्रष्टाचार आकर्षित हुन्छ। त्यस कारणले बेरुजु हुनु भ्रष्टाचार होइन, तर बेरुजु हुनु भ्रष्टाचार होइन, तर भ्रष्टाचारभित्रकै बेरुजुको रकम पनि पसेको हुनसक्छ। भ्रष्टाचारभित्र बेरुजुको रकम प्रवेश गरेको हुनसक्छ, तर बेरुजु भ्रष्टाचार होइन। बेरुजुमा चाहिँ के हुनु पर्यो भन्दा मनसाय तत्त्व, मनसाय तत्त्वसहित के हुनु पर्यो, म पैसा लिन्छु, पैसाको दुरुपयोग गर्छु, यतिको बिल देखाउँछु, यति पैसा म खान्छु भन्ने तर्कले बेरुजुमा आएको रकमभित्र भ्रष्टाचारको रकम पनि समावेश भएको हुन्छ। तर भ्रष्टाचार भनेको बेरुजु होइन, बेरुजु सबै भ्रष्टाचार पनि होइन, तर बेरुजु उल्लेख गरेर रकम राज्यको रकम राज्य कोषबाट रकम लिएर काम गर्ने व्यक्ति, निकाय वा पदाधिकारीले चाहिँ सो बमोजिमको काम नगरिकन रकम चाहिँ भुक्तानी लिए, त्यो रकम लिएको चाहिँ काम पनि अधुरो गरे र केही रकम आफूले अपचलन गरे पनि त्यो चाहिँ भ्रष्टाचार हो। त्यस कारणले बेरुजु कति भयो भन्दाखेरि चाहिँ काम हुँदैछ कति, कतिको बिल आउन बाँकी छ त्यो खोजेर त्योबाट घटाउँदाखेरि यो रहेको मात्रै वास्तवमा हामीले त्यसलाई चाहिँ राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर भ्रष्टाचारसम्म पुगेको भन्न सक्छौँ। अन्यथा 13 खर्ब बेरुजु भयो, त्यस कारणले राज्य चाहिँ पुरै घाटामा गयो, बिग्रियो भन्ने अवस्था चाहिँ होइन। र त्यो 13 खर्बभित्र चाहिँ कतिको बिल भुक्तानी हुन बाँकी छ, कति काम कन्टिन्यू भइरहेका छन्, कति काम सम्पन्न हुन बाँकी छन् र कति काम चाहिँ भइसकेर पनि सही बिल आएका छैनन् भने ती सही बिल नआएकामा चाहिँ भ्रष्टाचार जोडिएको हुन्छ। त्यस कारणले बेरुजु असुल हुन्छ, भ्रष्टाचारमा सजाय हुन्छ, बेरुजु असुल उपर गर्न सकिन्छ सम्बन्धित भुक्तानी लिने व्यक्तिसँग, तर त्यहाँ मन बदनियत र मनसाय छ भने त्यसमा चाहिँ भ्रष्टाचारको सजाय तिनले भोग्नुपर्ने अवस्था आउँछ।
अब यो मोटो रकम बेरुजुमा देखिनु भनेको एक खालको शङ्का गर्ने ठाउँ चाहिँ रह्यो,
त्यो त प्रष्ट रूपमा रहन्छ।
जनताले आशंकाको घेरामा हेर्ने भए यो
कसरी रहन्छ भने मैले 13 खर्ब सरले भन्नुभयो, 13 खर्बमा एकछिनको लागि मानौँ मैले 1 खर्ब रुपियाँ कुनै काम गर्न सरकारबाट स्वीकृत गरेर लिएँ, मैले 1 खर्बको काम स्वीकृत गर्न लिनु नै मेरो बदनियत हो। किनभने मैले एकैचोटि 1 खर्ब काम गर्न सक्ने अवस्थै रहँदैन। मैले राज्यसँग 1 खर्ब 50 लाखको काम गरिसकेर अर्को 50 लाखको बिल भुक्तानी गरेर बिल लिनुपर्ने हो। मैले लिँदाखेरि बेरुजु त्यो चरणबद्ध रूपमा पैसा चलायमान भएर आउनु पर्यो।
चरणबद्ध रूपमा।
तर मैले के गरेँ, 1 खर्ब रुपियाँ एकैचोटि लिएँ, 10 लाखको काम गरेँ, अरू पैसा मसँगै गोजीमा राखिरहेको छु, काम हुँदैछ बिल आउँदैछ भनेर त्यहाँनिर बदनियत देखियो।
त्यसो भए राज्यले एकमुष्ट त्यसरी दिन हुँदैन थियो नि त।
हो, त्यस यही दिनु नहुनको लागि के चाहियो भन्दाखेरि राज्य संयन्त्र सञ्चालन गर्ने ब्युरोक्रेसी सँगसँगै संवैधानिक निकाय र हेर्ने निकायहरूमा पनि राजनीतिक नियुक्ति हुनु भएन। त्यहाँ यहाँ त्यहाँ गएर जोडिन्छ। त्यहाँनिर के हुनु पर्यो, योग्य पर्सन, योग्य व्यक्तिलाई प्रतिस्पर्धाको आधारमा सक्षम व्यक्तिलाई जवाबदेही हुने गरी लिएर आउनु पर्यो। राजनीतिक नियुक्ति भएर आएको हुन्छ, राजनीतिक संरक्षण हुन्छ, सरकार जाने बित्तिकै उसको पद पनि जान्छ, यता काम के हुन्छ, लथालिङ्ग हुन्छ। त्यस कारण जिम्मेवारी वहन कसले गर्ने? यो एउटा बेरोजगार बढ्नुको एउटा कारण त्यो पनि हो।
अब यसका निमित्त तपाईँले उल्लेख गरेका ती ब्युरोक्रेट्स जो निर्णायक क्षमतामा छन्, संवैधानिक व्यक्तिहरू जो कार्यकारी रूपमा चाहिँ निर्णायक तहमा छन्, उनीहरू अलि बढी सिन्सियर बन्नु पर्दैन?
एकदम मैले सेन्सर गर्नुपर्छ। यहाँ म राजनैतिक दललाई पनि के सोच्छु भने हामीले 275 प्रतिनिधि सभाका सदस्य निर्वाचित गरेर पठाउँछौँ। 275 प्रतिनिधि सभाका सदस्यमध्ये त्यहाँ प्रत्येक दल छुट्टा छुट्टै छन्। एकछिनको लागि मानौँ काङ्ग्रेस, एमाले, अब माओवादी, राष्ट्रिय स्वतन्त्रता पार्टी, राप्रपा र राप्रपा पनि विभिन्न यी यहाँ के देखिन्छ भने एकजना व्यक्तिले बोलेपछि त्यहाँ अरूले बोलिरहनु पर्ने आवश्यकता रहँदैन। निर्णायक तहमा त 3 जना रहेछन्, 4 जना छन् नि त नेता। त्यसो भए हामीलाई 275 सांसद किन चाहियो त? 275 खर्च नगरेर 3-4 चारजनालाई मात्रै छानेर पठाउँदा भइहाल्थ्यो होला नि त। चारजनाले निर्णय गर्दा पुग्छ, अरूले बोल्नै पर्दैन, अरूको बोल्ने मुखै आउँदैन भने ती प्रतिनिधि हामीलाई किन चाहियो त? जनताको लागि बोल्ने क्षमतै छैन, नेतासँग झुकेर बोल्ने हो भने जनताप्रति उत्तरदायी नहुने, आफ्नो दलको नेताप्रति मात्रै उत्तरदायी हुने हो भने भोलि मेरो दलबाट निकाल्छ कि निष्कासन गर्छ कि भन्ने डरले जनताको लागि, देशको लागि, हितको लागि बोल्न नसक्ने हो भने ती नेता हामीलाई किन चाहियो त? हामीलाई 3 जना भए पुग्ने रहेछ नि त। 3 जना नेता भए पुग्छ भने तमाम खर्च गरेर चुनाव गराउनु पर्ने आवश्यक किन थियो त हामीलाई? 3 जनाको मात्रै चुनाव गराउँदा जसले बढी भोट दिन्छ उसको नेतृत्वमा सरकार पठाउनु भइहाल्थ्यो नि। त्यस कारणले यहाँ हामी के देख्यौँ भने नेता भनेर भन्ने मान्छे, राजनीति गर्ने मान्छे पनि जनताप्रति जवाबदेही भएनन्।
आफ्नो एकजना व्यक्ति पनि जवाबदेही छन्, जनता पनि जवाबदेही हुनु पर्यो। म एमालेको छु भने एमाले अध्यक्ष जवाबदेही भएँ, माओवादी हुँ भने माओवादी अध्यक्षसँग जवाबदेही भएँ, काङ्ग्रेस हो भने काङ्ग्रेस सभापतिसँग जवाबदेही भएँ। मैले जनतासँग जवाबदेही हुनु पर्दैन। जनताका लागि बाहिर बोल्दा बोल्ने, भित्र लुचुक्क गरेर जे भने पनि मानेर आउने, कोही विरोध गरेर सुनेको छ हामीले? जनताका लागि बोलेको सुनेको छ?
छैन, एकदम एकदम छैन।
छैन नि त।
हो, नेतृत्वको गलत निर्णयप्रति आवाज बुलन्द गर्न सक्ने नेता सांसदै हामीसँग नभएको कारणले जनताले दुःख पाए।
त्यसो हुँदा किन चाहियो राजनीतिक दल हामीलाई? यो उहाँहरू चुनाव जितेर आउने प्रतिनिधिहरू जनताको भएर आउनुभएको कि त्यो एकजना नेताको लागि आउनुभएको हो त? एकजना नेताको लागि आउनुभएको त होइन होला। जनताले आफ्नो क्षेत्रको भोट दिएर पठाउँदाखेरि त्यो क्षेत्रको लागि दिएको हो नि त। उहाँहरूले देशको यो विखण्डन, यो अब अस्तव्यस्त यो विकृति, यसलाई विखण्डन भन्दा पनि राजनीतिक विखण्डन भन्न खोजेको मैले, भौतिक विखण्डन होइन, राजनीतिक विखण्डनमा अहिले राजावादीको यो संविधानभन्दा प्रतिकूलका अवस्थाहरू छन्। ल हो, भोलि जनताले चाह्यो भने राजा पनि आउन सक्ला, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। जनता, नेपाली जनताले चाहे भने संविधान चाहिँ संशोधन हुने प्रब्लम संशोधन भएर राजतन्त्र आयो भने त्यसलाई पनि ठिक छ भनेर हामीले मान्नुपर्छ। तर अहिलेको अवस्थामा यो संविधानभित्र त यो संविधान भए पनि चल्नु पर्यो नि त। संसदमा संविधान भए पनि चल्दाखेरि पनि त्यहाँ संसदभित्र पनि संविधान प्रतिकूलका प्रश्नहरू उठेका देखिन्छन्।
तर अचम्म त सरले उठाउँदै गर्दा अचम्म चाहिँ यस्तो छ कि यही देशको, यही गणतन्त्रको, यही संविधानको नियमभित्र रहेर निर्वाचित भएर आएर सेवा सुविधा खाएर त्यही संसदभित्र बसेर यही व्यवस्थाको विरुद्धमा बोल्ने नेताहरूबाट यो देशको भविष्यको कल्पना गर्न सकिन्छ?
मैले अघि सुरुमा एउटा प्रश्न, नैतिकताको प्रश्न हुन्छ मान्छेमा, व्यक्तिमा पैसा पद भन्दा ठुलो कुरो नैतिकता हो।
हो
नैतिकता भएको मान्छेले गलत पदमा बस्न पनि चाहँदैन, गलत काम गर्न पनि चाहँदैन। त्यस कारणले जबसम्म व्यक्ति आफूले म नैतिक, मेरो आफ्नो नैतिकता गुमाउँछ, तब त्यो नैतिकता गुमाएको मान्छेले राज्यको नेतृत्व गर्न पनि सक्दैन, जनताको प्रतिनिधित्व गर्न पनि सक्दैन र त्यसले संविधानको रक्षा गर्न पनि सक्दैन, न्यायपालिकाको सर्वोच्चता कायम राख्न पनि सक्दैन।
हो
त्यसो हुँदाखेरि नैतिकता विहीनताको अवस्था छ अहिले। हामी यहाँ जनताप्रति उत्तरदायी हुनुपर्ने, संविधानप्रति उत्तरदायी हुनुपर्ने त्यो हुन सकेका छैनौँ। त्यो नहुन्जेलसम्म हामी हाम्रो कल्पनामा हामी यो आउँदा हुन्छ कि भन्छौँ, त्यो आउँदा हुन्छ कि भन्छौँ, जुन आए पनि मान्छे त यिनै हुन् नि। 46 सालमा पनि यिनै हुन्, गणतन्त्रमा संसदीय राजतन्त्रमा पनि यिनै हुन्, अहिले गणतन्त्रमा पनि यिनै हुन्, राजतन्त्र आयो भोलि आयो भने पनि फेरि यिनै व्यक्ति देख्छौँ हामी।
एकदम। जल्दा बल्दा विषय जस्तो देशमा भ्रष्टाचार र कुशासनको विषयमा यहाँसँग जोडिन चाहन्छु। भर्खरै मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दा दायर गर्यो लामो समयको अध्ययन पश्चात।
हजुर, हो,
यो टेरामक्स प्रविधि खरिद प्रकरणमा पूर्व मन्त्री एवं बहालवाला सांसद सहित विशेष व्यक्तिहरूको मुद्दा दायर गरिएको छ।
हजुर, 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 हजुर,
यो मुद्दा दायर हुँदै गर्दाखेरि एउटा टिका टिप्पणी पनि हुने गरेको छ।
हजुर।
यसमा प्रत्यक्ष संलग्न भएका ती सिनियर व्यक्तिहरूलाई ती छुटाइयो, नामै भन्दा ज्ञानेन्द्र बहादुर कार्कीहरू लगायतका व्यक्तिहरूको नाम छुटाएर अरू अरू व्यक्तिहरूको चाहिँ नाम हालियो। यहाँ सुनियोजित ढङ्गबाट अथवा चाहिँ यहाँ व्यक्तिको अनुहार हेरेर चाहिँ यो मुद्दा दायर गरिएको छ, यो मुद्दा आएको छ। अब यो भोलि के होला भनेको छ। यो प्रकरण सहित जोडिएको यो विषयलाई सुशील सरबाट आम जनताले, नागरिकले बुझ्ने भाषामा।
भ्रष्टाचारको यो एउटा गम्भीर विषय हो। यो मात्रै होइन, यस्ता धेरै इस्युहरूमा पटक पटक विवाद उठेको देखिन्छ।
हो, एकदम
जस्तै ललिता निवास प्रकरणमा पनि त्यस्तै खालको विवाद उठेर आयो र यहाँ ठुल्ठुला राष्ट्रिय निर्णय, राष्ट्रिय तहबाट जुन निर्णय गर्नुपर्ने हो त्यो निर्णय गभर्मेन्टबाट, सरकारबाट हुने निर्णय, सरकार त मन्त्री परिषदको तहबाट निर्णय हुने निर्णयमा पनि भ्रष्टाचार भएको भन्ने प्रश्न उठ्छ। तर भोलि मुद्दा दायर गर्दाखेरि के देखिन्छ भन्दाखेरि केही व्यक्तिहरूलाई अभियोजन पक्षले अभियोग नलगाइकन केही व्यक्तिहरूलाई मात्रै अभियोगमा लिएर आएको देखिन्छ। अब यहाँ न्यायपालिकाको गठन र उद्देश्य किन भएको हो त भन्दाखेरि कुनै पनि अभियोजन पक्षले अभियोग लिएर आउँदाखेरि लगाएका अभियोगमा अभियोग दाबी बमोजिम पुष्टि हुने प्रमाण छन् कि छैनन् हेरेर न्यायालयले इन्साफ दिने हो।
हो
एउटा कुनै पनि कार्य वा योजना तयार गर्दाखेरि त्यसको फर्स्ट फेजदेखि अन्तिम भुक्तानीको समयसम्मका विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ र सबै चरणमा एउटै व्यक्ति समावेश भएको हुँदैन। भ्रष्टाचार कहाँनिर भयो भन्ने कुरा ठोस निर्णय गर्न सक्ने क्षमता अनुसन्धानले गरेको छ, निष्पक्षता छ भने त्यसमा हामीले सीमित व्यक्तिमाथि दायर गर्दाखेरि वा व्यक्तिमा केही व्यक्तिलाई मात्रै दायर गरेर केहीले नगर्दाखेरि त्यसमा अन्यथा भन्ने कुरा आउँदैन। तर न्यायपालिकामा अभियोग लिएर जाँदाखेरि फलाना फलाना व्यक्तिमाथि चाहिँ यो सजाय गर्नु भनेर भन्दाखेरि न्यायपालिका चाहिँ अभियोजन पक्षले तयार गरिएका अभियोगका आधारमा सजाय गर्नका लागि मात्रै बसेको हो र प्रमाणको मूल्याङ्कन गर्नु पर्दैन। जसको विरुद्धमा प्रमाण नै खडा भएको भनेर आम आवाज उठिरहेको छ, त्यो प्रमाण झुटा पनि हुनसक्छ, पूर्वाग्रह पनि हुनसक्छ, तर त्यसको न्याय इन्साफ त न्यायपालिकाले दिने हो नि त। अभियोजन पक्षले फलाना व्यक्तिलाई अभियोग लगाउँछु, म यसलाई छुट दिन्छु र फलाना व्यक्तिलाई मात्रै अभियोग लिएर जान्छु र यसको निर्णय होस् भनेर न्यायपालिकामा प्रवेश गर्ने हो भने न्यायपालिकाको जिम्मेवारी त अभियोजन पक्षले ल्याएका ती व्यक्तिहरूलाई मात्रै सजाय गर्दाखेरि न्याय सम्पादन भयो वा भ्रष्टाचारको कार्य सम्पन्न भयो भन्ने कुरा मान्नुपर्ने हो।
यो यहाँनिर पनि आम नागरिकहरूको पनि एउटा शङ्का छ, जो अभियोजन पक्षद्वारा यसरी चाहिँ अनुसन्धानको लागि सिफारिस गर्दै गर्दा नाम पठाउँदै गर्दाखेरि त्यो हिजो संलग्न भएका तिनीहरूको पनि त न्यायालयले अनुसन्धान गर्न पाउनु पर्थ्यो होला नि त।
हो, मैले त्यही भन्न खोजेँ, न्यायालयले अनुसन्धान गर्न, अनुसन्धान न्यायालयले गर्ने होइन, निर्णय चाहिँ न्यायालयले गर्न पाउनु पर्यो।
हो
जस्तै अनुसन्धानकर्ताले अनुसन्धान गर्दाखेरि फलानु व्यक्तिको माथि पनि आरोपमा देखिएको भए तापनि यो यो प्रमाणले गर्दा न्यायालय अभियुक्त हो कि होइन भन्ने कुरा शङ्कास्पद प्रमाण पेश गर्न सकियो, त्यो प्रमाण न्यायालयले परीक्षण गर्छ। न्यायालयले परीक्षण गर्नुभन्दा अगाडि नै राजनैतिक आस्थाको आधारमा, जस्तै एकछिनको लागि मानौँ अहिले काङ्ग्रेस, एमाले र माओवादी तिनवटा दलले नै घुमी घुमी सरकार चलाइरहेको देखिन्छ, नेतृत्वमा परिवर्तन भएको अर्को आउँदैन।
हो
अब मेरो पालामा भएको सरकारले म राजनीतिक आस्था राखेको अवस्थामा मैले गरेको कामलाई मलाई संरक्षण गरिदियो भने अर्को व्यक्तिलाई पनि त्यही गर्ने हो भने भ्रष्टाचारको संरक्षण त्यहीँबाट भयो नि त। अर्थात् भ्रष्टाचारको संरक्षण भनेको चाहिँ राजनैतिक आस्थाबाट भइरहेको छ भन्ने कुरा जनताले अनुभूति गरिसकेका छन्। त्यस कारणले जनआस्थालाई प्रखर रूपमा विकास गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि भ्रष्टाचारको मुद्दामा भ्रष्टाचार जो माथि लगाइएको आरोप छ ती सबै व्यक्तिहरूलाई हो, अभियोजन पक्षलाई केही व्यक्तिहरूलाई मुद्दा नचलाउने छुट पनि कानुनले दिएको छ, तर त्यसको अर्थ राजनैतिक आस्था वा व्यक्तिगत पहुँचको आधारमा होइन।
हो
एउटा व्यक्ति राजनैतिक पहुँचमा भएर छुट पाउँछ र अर्को व्यक्ति राजनैतिक पहुँचबाट छुट पाउँदैन भने त्यहाँनिर चाहिँ भ्रष्टाचार झन् मौलाएर आउँछ, त्यो भ्रष्टाचारको संरक्षण हो। त्यस कारण अभियोजन पक्षले कहिल्यै पनि व्यक्ति तोकेर व्यक्तिलाई छुट दिएर लानु हुँदैन। मुद्दा चल्ने नचल्ने पाटो एउटा होला, तर एउटा मुद्दामा यो व्यक्तिलाई मुद्दा चल्छ कि चल्दैन, कुनै पनि मुद्दा नचलाउने अधिकार राजनीतिले दिएको छ। अभियोजन पक्षलाई कानुनले के अधिकार दियो भने कुनै एउटा मुद्दा नचलाउने निर्णय गर्न सक्छ, तर त्यो नचलाउने मुद्दाभित्र फलानालाई चाहिँ नचलाउने र फलानालाई चलाउने भनेर गर्दाखेरि धेरै गम्भीर हुनुपर्छ र त्यहाँनिर राजनैतिक आस्था यदि देखिन्छ, राजनैतिक पूर्वाग्रह देखिन्छ भने त्यसले भ्रष्टाचारलाई संरक्षण होइन, संरक्षण गर्छ, त्यसलाई भ्रष्टाचारको निर्मूल गर्ने काम चाहिँ गर्दैन। त्यसो हुँदाखेरि अभियोजन पक्षको भूमिका पनि राजनैतिक पूर्वाग्रह वा राजनैतिक इच्छा र राजनैतिक इच्छा शक्तिभन्दा माथि उठ्न नसकेको कारणले गर्दा नै भ्रष्टाचार मौलाएको अहिले प्रमुख कारण हो।
एकदमै। अब यहाँनिर यस्ता खालका निकायहरू नेपालमा धेरै छन् जहाँ राजनैतिक पहुँच र शक्तिको आधारबाट व्यक्तिहरू सिफारिस गरिन्छ, नियुक्ति गरिन्छ। त्यो भएपछि स्वाभाविक रूपमा यो खालका चाहिँ कामहरू हुने गर्दछन्। यस्ता राजनैतिक चाहिँ संवैधानिक निकायहरूमा अथवा चाहिँ यस प्रकारका ठाउँहरूमा चाहिँ मेरिटोक्रेसी लागू गराउन यो देशमा केले छेकेको छ सर?
मुख्य कुरा त्यहीँनिर हो। हाम्रो देशमा संवैधानिक निकायहरू जति पनि छन्, संवैधानिक निकायका प्रमुखहरू हेर्दाखेरि के देखिन्छ भने हिजो प्रशासन तन्त्रमा राज्यको जागिर नै भनौँ यसलाई हामीले, मुख्य सचिवसम्मकोलाई हामी जागिर भन्छौँ।
हो हो
देशको न्यायपालिकाको न्यायाधीश भएर अवकाश भएको व्यक्तिलाई पनि जागिरबाटै आएको भएर मान्नुपर्छ।
हो
के उहाँहरूले अवकाश भएर रिटायरमेन्ट जीवन पेन्सन खाएर बस्ने अवस्थामा उहाँहरूले अवकाश लिनुभएको हो भने त उहाँहरू काम गर्न योग्य अब उमेरको कारणले गर्दा रिटायर हुनुभएको हो भने फेरि उहाँहरूले राजनैतिक रूपमा राजनैतिक नियुक्ति लिएर काम गर्नुपर्दा गर्दाखेरि देशमा कसरी सुशासन आउँछ, सक्रियता कसरी आउँछ?
उहाँहरूको सक्रियता कसरी देशप्रति रहन्छ?
राज्यले उहाँहरूलाई उमेरको आधारमा चाहिँ पेन्सन दिइरहेको छ, उमेरको आधारमा अवकाश दियो भने त्यही उमेरको आधारमा अवकाश भएको मान्छेले झन् गहन जिम्मेवारी संवैधानिक निकायमा बसेर काम गर्न सक्छ भन्ने सक्षमता हामीले कसरी अनुमान गर्ने? के यहाँ अरू व्यक्ति अरू योग्य व्यक्ति छैनन् र?
अब एकदमै
त्यस कारणले यो एउटा भ्रष्टाचार मौलाउने, सुशासनमा प्रभाव पार्ने एउटा महत्त्वपूर्ण यो पक्ष हो। कुनै पनि व्यक्ति अवकाश भइसकेपछि, उमेरको हदमा अवकाश भइसकेपछि फेरि पनि त्यो व्यक्ति राजनीति लिएर आउँछ, नियुक्ति लिएर आउँछ भने त्यहाँनिर राजनीतिकरण हाबी भएर त्यहाँनिर राजनीतिकरणले गर्दाखेरि देश र जनताको लागि उत्तरदायी होइन, कुनै निश्चित व्यक्ति निश्चित दलको लागि चाहिँ हाबी भएर काम गर्ने व्यवस्था विकास भएको र यो नै भ्रष्टाचार मौलाउने र सुशासन अन्त हुने एउटा प्रमुख कारण हो।
एकदमै एकदमै यो महत्त्वपूर्ण विषय थियो। जस्तो उमेर हदको कारणले रिटायरमेन्ट भइसकेको व्यक्तिलाई त राज्यले कसरी चिन्छ भन्दा शारीरिक रूपमा, मानसिक रूपमा अब तिमी काम गर्न सक्दैनौ, आराम गरेर बस, रमाइलो गर, घुम फिर, परिवारको लागि समय देऊ भने हो नि त। तर पुनः पुनः सक्रिय ठाउँमा आएर चाहिँ विभिन्न खालका चाहिँ स्वार्थ समूहसँग जोडिएर लागि परेको कारणले पनि नेपालमा पछिल्लो समय यस्ता भ्रष्टाचारका गतिविधिहरू धेरै छन्, नागरिकमा विश्वास गुमेको छ।
यस्तो हुन्छ। यो महत्त्वपूर्ण प्रश्न हो र कारण पनि भ्रष्टाचार मौलाउनु पर्ने, अर्थात् भ्रष्टाचार मौलाउनुमा फेरि मैले त्यो राजनीतिक नियुक्ति भएका व्यक्तिले गरेको भन्न खोजेको होइन। मैले भन्न खोजेको के
तर यो खालको प्रणालीले, प्रक्रियाले भ्रष्टाचार चाहिँ बढेको छ।
होइन, मैले भन्न खोजेको कुरा के भने ती व्यक्तिहरू नियुक्ति हुँदाखेरि के हुन्छ भन्दाखेरि उहाँहरू त कुनै राजनीतिक आस्थाको नियुक्ति भएर आएको हुनुहुन्छ, कुनै परीक्षा दिएर पास हुनुभएको होइन।
स्वाभाविक हो,
उहाँहरूलाई जसले नियुक्ति गरिरहेको छ त्यो नियुक्तिमा उहाँहरूको खेल्ने भूमिका भनेको त आफूलाई नियुक्ति गर्नेप्रति इमान्दार भएर देखाउनु पर्ने अवस्था पनि सिर्जना भएर आउँछ। त्यसो हुँदाखेरि उहाँहरूको नियुक्तिले सुशासनमा चाहिँ प्रभाव पार्छ, उहाँहरूको नियुक्तिले भ्रष्टाचार नियन्त्रण गर्नका लागि प्रभाव पार्छ, तर उहाँहरूले भ्रष्टाचार गर्नुभएको भन्न खोजे होइन फेरि मैले।
एकदम हो,
त्यसो हुँदाखेरि इमान्दारिता भन्ने प्रश्न आउँछ, एउटा नैतिकता भन्ने कुरो आउँछ। नैतिकता र इमान्दारिता म त्यहाँ पुगेर गर्न सक्छु भन्ने व्यक्तिले अर्को एउटा कुरो के सोच्नुपर्छ भने म 65 वर्षको उमेर पाएँ, एकछिनको लागि मानौँ मेरो उमेर हद 65 वर्ष थियो, 65 वर्षमा मैले अवकाश लिएँ। अवकाश लिइसके पछाडि फेरि पनि राज्यको सुविधा लिएर म अर्को पदमा नियुक्ति हुन्छु भने मैले मेरो इमान बेच्दैछु कि छुइनँ भनेर आफै अनुमान महसुस गर्ने कुरा हो। जबसम्म व्यक्ति स्वयं आफूले आफूमाथिको आत्मविश्वास र आत्मा स्वाभिमानलाई महसुस गर्न सक्दैन तबसम्म देश बन्दैन। त्यसो हुँदाखेरि म 65 वर्षको अवकाश भएर फेरि पनि नियुक्तिको लागि राजनीतिक दलसँग धाइरहेको छु भने मैले देशलाई के दिँदैछु र के दिन सक्छु भन्ने कुरो त मैले पनि सोच्नुपर्ने हुन्छ।
हो,
त्यस कारण नियुक्ति गर्नेले गरौँ भने पनि म हुन्न भन्नु पर्यो, म हुन्न भन्न सक्नु पर्यो।
एकदमै
मैले उमेरको कारणले गर्दाखेरि राज्यले, कानुनले, संविधानले उमेरको कारणले गर्दा अवकाश भएको मितिबाट अवकाश भएर सेवा गर्न छुट दिइसकेको छ, फेरि पनि म राज्यलाई सेवा गर्न सक्छु भनेर कसरी जान्छु? दिएँ भने त हिजोको सेवा कन्टिन्यू गर्न सक्दैन नि त म।
हो,
त्यस कारणले नसक्नु भनेको हिजोको सेवाबाट पेन्सन पनि खाने, अहिले नयाँ नियुक्तिबाट तलब पनि खाने भनेर दोहोरो सुविधा भयो। दोहोरो सुविधा लिनु पनि राज्यको लागि घाटाको। त्यस कारणले ती अवस्थाहरूले हेर्दाखेरि के देखिन्छ भने मैले नियुक्ति हुने पद देश र जनताको लागि मैले के गर्न सक्छु भनेर हेर्नुपर्छ। मैले मेरो व्यक्तिगत फाइदाको लागि जब म कुद्छु, जब म कुनै राजनैतिक दलको स्वार्थपूर्ति गर्नको लागि जब कुद्छु भने देश कहाँबाट बनिन्छ, यहाँबाट सुशासन कहाँबाट कायम हुन्छ, यहाँनिर भ्रष्टाचार नियन्त्रण कहाँबाट हुन्छ?
हो,
त्यस कारणले जो नियन्त्रण गर्ने उनी नियन्त्रित भइरहेको हुन्छ। नियन्त्रण गर्न गएको व्यक्तिले नै नियन्त्रित भइरहेको अवस्थामा त्यसमा हामीले अन्यथा भनिरहनु पर्ने अवस्था रहँदैन भन्ने मलाई लाग्छ। जस्तै अहिले मैले एउटा कुरो उठाउनै पर्यो यहाँनिर, सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था जुन हाम्रो निकाय छ त्यसबाट एकदम रफ्तारमा काम भइरहेको छ भन्ने कुरो अहिले हामी पढिरहेका छौँ।
हजुर,
किनभने त्यहाँ अहिले राजनीतिक नियुक्ति भएको देखिँदैन क्या, त्यहाँको प्रमुख पनि राजनीतिक नियुक्तिबाट नभइकन कर्मचारी तन्त्रबाट एकदम रफ्तारमा इमान भयो भने त्यस्तो हुँदो रहेछ। अहिले सम्पत्ति शुद्धिकरणले चाहिँ धेरै निवेदनहरू प्रस्तुत गरौँ, कारबाहीको लागि प्रक्रिया अघि बढाइरहेको भन्ने कुरा हामीले सुनिरहेको, त्यो सकारात्मक पक्ष हो नि त। त्यस कारण त्यस्ता पक्ष हामीले सुन्न पाउनु भनेको त राज्यका लागि, जनताका लागि, देशको लागि राम्रो हो।
हो,
त्यस कारण यसरी नै होस् न त, यो हाम्रो चाहना पनि यो हो।
एकदम। अब राज्य यसरी अगाडि बढोस् कि यस प्रकारका नियुक्ति, आफू अनुकूलका व्यक्तिहरू नियुक्ति गर्ने यी संवैधानिक निकाय लगायतका विभिन्न विभागहरूमा मेरिटोक्रेसीको आधारबाट खुल्ला रूपबाट योग्य व्यक्तिहरू, क्षमतावान व्यक्तिहरू राखेर काम कारबाही अगाडि बढाउने हो भने यो देशको मुहार फेर्न धेरै समय लाग्दैन।
यस्तो हुन्छ। त्यो अझै पनि समस्या एउटा के देखिन्छ भने राजनैतिक नियुक्तिको परिपाटी अन्त्य गर्नुपर्छ, यसलाई प्रतिस्पर्धाको रूपमा जानुपर्छ। राजनैतिक नियुक्ति कायम रह्यो भने पनि फेरि के हुन्छ भने सबै ठाउँमा चाहिँ योग्यता र मेरिटको आधारमा नियुक्ति गर्ने, परीक्षा प्रणालीबाट नियुक्ति गर्ने, छनौट गर्ने प्रक्रिया सबै ठाउँमा लागू गरिएन र राजनीतिक नियुक्ति नै कायम गर्यो। राजनीतिक नियुक्तिभित्र चाहिँ मेरिट खोज्न सकिँदैन फेरि हामीले कहिले पनि, किनभने सरकार चेन्ज हुने बित्तिकै सरकारले आफ्नो अनुकूलको पात्र खोज्छ।
हो, एकदमै
तर त्यो अनुकूलको पात्र चाहिँ यदि मेरिटबाट छानिएर परीक्षा दिएर परीक्षा प्रणालीबाट आएको छ भने त जो सरकार आए पनि उसले आफ्नो काम गर्ने हो।
हो।
त्यस कारणले त्यो अवस्थामा पूर्ण रूपमा राजनैतिक नियुक्ति पहिला बन्द गर्नुपर्छ, अनि मात्र मेरिट बेसमा जाँदाखेरि सहयोग हुन्छ।
अब त्यसका निमित्त नेपालका राजनैतिक दलहरू किन तयार हुँदैनन् भन्ने विषयमा धेरै टिका टिप्पणीहरू हुने गर्दछन्। किनभने नेपालका राजनैतिक दलका शीर्ष नेताहरू, माथिल्लो ओहदामा पुगेका माननीयहरूदेखि माथिल्लो तहसम्मका हरेक व्यक्तिहरू कुनै न कुनै भ्रष्टाचारको काण्डसँग जोडिएका, कतै न कतै गलत रूपबाट चाहिँ नाम लेखिएका छन् धेरै भन्ने आउँछ। अनि यसरी मेरिटोक्रेसी अथवा खुल्ला रूपबाट त्यस्ता ठाउँमा अनुसन्धान गर्ने निकायमा, खोजी गर्ने ठाउँमा क्षमतावान मान्छे पठाइयो भने आफै पर्ने डरले पनि यो प्रणालीलाई निरन्तरता दिइरहेका छन् भन्ने पनि आएको छ नि त।
हो, त्यसलाई हामीले अन्यथा भन्नै मिल्दैन, किनभने हामी यही देशका नागरिक हौँ, यहाँको वास्तविकता हामीले बुझेका छौँ र एउटा राजनीतिकरणबाट विकसित भएर भ्रष्टाचार विकसित हुन्छ भन्ने तथ्यलाई हामीले अन्यथा भन्नै मिल्दैन। किनभने ठेक्का सामान्य एउटा पुल निर्माण गर्ने ठेक्का प्रणालीदेखिबाट लिएर राष्ट्रका G2Gसम्म पुगेर खरिद बिक्री खरिद गर्ने वा सम्झौता गर्ने अवस्थासम्ममा चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँ राजनीतिकरण हाबी भएको देखिन्छ।
हो
जस्तै अहिले गभर्नर नियुक्ति गर्नका लागि किन अनि यति हानाथाप, योग्य मान्छे नभएर हो?
यो विचित्रपनको पनि एउटा हद हुन्छ। त्यति महत्त्वपूर्ण ठाउँमा जहाँ मिनेट पनि खाली राख्न नहुने कुर्सीमा महिनौसम्म राजनैतिक लफडा त्यही देखिन्छ। एउटा चाहिँ व्यक्ति नियुक्ति गर्न, गभर्नर नियुक्ति गर्न नसक्ने राज्यले अब सुशासन, समृद्धि र सामाजिक न्याय जनताले प्रत्याभूत हुने गरी दिन सक्छ त?
यस्तो हुन्छ, त्यो आफूले आत्मा बोध गर्नुपर्ने कुरा हो। मैले गरेको कामले जनतामाथि मैले आस्था विश्वास सिर्जना गर्ने हो। मैले एक्लै बोलेर मैले गरेका भाषणले गर्दाखेरि देश बनिने होइन। जनतामाथि सबैभन्दा पहिला मेरो आस्था र विश्वास सिर्जना गर्नु पर्यो। यहाँनिर अर्को प्रश्न मैले के जोड्न चाहेँ भने हिजो जसले जेसुकै भनोस्, तर एउटा सामान्य लेमेन नागरिकले एउटा के बुझ्नुपर्छ, यो शिक्षक आन्दोलन भयो। शिक्षक आन्दोलन हुँदाखेरि तत्कालीन शिक्षा मन्त्रीले राजीनामा गर्नुभयो, मैले सम्झौता गर्न सकेन।
एकदमै हो।
उहाँलाई जुनसुकै कारणले गर्दा भित्री कुरा, उहाँहरूको आन्तरिक पार्टीको कुरा, आफ्नो विभेदन कुरा होला, तर हामीले हेर्दाखेरि नागरिकले हेर्दा के देख्यौँ भने उहाँले आइलागेको तत्काल समाधान, समस्या समाधान गर्न आफू सक्रिय हुँदा पनि नसकेको कारणले गर्दाखेरि राजीनामा गरेको भन्नुभयो। त्यसलाई त हामीले मान्नु पर्यो नि त।
त्यहाँबाट जनताले के बुझ्न सक्यो भने एउटा मन्त्रीले आफ्नो विभाग, आफ्नो क्षेत्राधिकारको पूर्णत प्रयोग गर्न पाउने अवस्था पनि छैन भन्ने चाहिँ पुष्टि गर्छ।
एकदम अहिले पुष्टि गर्छ। अर्को पुष्टि कसरी गर्छ यहाँ भन्दाखेरि अहिले सुशासनको व्यवस्था, सुशासन घट्दै गयो, सुशासन छैन, कर्मचारी तन्त्रमा निष्क्रियता बढ्यो भन्ने कुरा हामी सुनिरहन्छौँ, देखिरहेका छौँ, भएका पनि छौँ।
हो हो, यहाँ नेपाली नेताहरूको सिधा आरोप छ, यो देश बिग्रेकै ब्युरोक्रेट्सले हो, कर्मचारीहरूले कामै गर्दैनन्, काम नगरेको कारणले कानुनका कुरा ल्याएर अल्झन लगाइदिन्छन् मन्त्रीहरूलाई, सांसदहरूलाई भन्ने एउटा आरोप चाहिँ नेताहरूको ठाडो आरोप छ।
किन
यो भित्रको वास्तविकता के होला सर?
यो भित्रको वास्तविकता हामीले यसरी हेरौँ, ब्युरोक्रेसीले काम गरेन भनेर भन्दै गर्दाखेरि ब्युरोक्रेसी सञ्चालन गर्ने सरकार हो, सरकारले सञ्चालन गर्छ। ब्युरोक्रेसी एउटा स्थायी सरकार हो।
हो
कानुनले ब्युरोक्रेसीलाई स्थायी सरकार भन्छ भने राजनैतिक नियुक्ति, राजनीतिकबाट, चुनावबाट, चुनावी प्रतिस्पर्धाबाट गठन भएको कार्यपालिकालाई चाहिँ हामीले निश्चित समयावधिको लागि परिचालन सरकारको रूपमा हेर्छौँ र राज्यको कार्यपालिकाको नियन्त्रणमा ब्युरोक्रेसी रहन्छ। ब्युरोक्रेसी पनि कार्यपालिका आफै भए पनि प्रधानमन्त्री र मन्त्री परिषद, राष्ट्रपति लगायतका संसद यी व्यवस्थाबाट चाहिँ के हुन्छ, ब्युरोक्रेसी परिचालन भइरहेको हुन्छ। ब्युरोक्रेसीले काम गर्न कतिखेर सक्छ भन्दाखेरि उसलाई जवाबदेहिता पनि दिनु पर्यो र काम गरेको जस पनि दिनु पर्यो। मैले अर्को एउटा उदाहरण भने, मन्त्री परिषदको मन्त्री स्तरीय निर्णयबाट ललिता निवास प्रकरणमा भएका जग्गाहरूको बारेमा नामसारी व्यक्तिको नाममा नाम गर्ने ती विभिन्न प्रकरण भए, त्यो निर्णय भएको ब्युरोक्रेसीले गरेको होइन।
हो
तर कतिजना ब्युरोक्रेसीका मान्छेलाई समाइयो र कति अनुसन्धानमा राखियो र कतिजना मन्त्रीलाई ल्याइयो त निर्णय मन्त्री परिषदले गरेको हो नि त। मन्त्री परिषदले गरेको निर्णय गलत हुँदाखेरि पनि ब्युरोक्रेसीले भोग्नुपर्ने त्यसको समस्या र ब्युरोक्रेसीले आफूले जोगिनु पनि पर्यो होला नि त। मैले सही काम गर्दै जाँदाखेरि कहिलेकाहीँ इन्टेन्सन नभए पनि, मनसाय नभए पनि कानुनले के भन्छ भने भ्रष्टाचारमा मनसायको तत्त्व विद्यमानता हुनुपर्छ। भ्रष्टाचारमा अर्को एउटा तत्त्व के हुन्छ भने लापरवाहीलाई भ्रष्टाचार मान्न सकिँदैन पनि भनिन्छ। मनसाय तत्त्व हुनु पर्यो र लापरवाही भ्रष्टाचार होइन। र मनसाय रहित भएर मनसाय बेगर नै काम गर्दै गर्दाखेरि लापरवाही कहिलेकाहीँ भयो भने त्यो लापरवाहीको पनि भर क्षतिपूर्ति गराउन सकिन्छ, तिराउन सकिन्छ लापरवाहीको। तर त्यसलाई चाहिँ हामीले भ्रष्टाचारको परिभाषा गरेर, किनभने भ्रष्टाचार भनेको अति नै जघन्य अपराध, मान्छेलाई नैतिक पतनदेखि नै फौजदारी अपराध सरह मानिने अपराध हो यो। यसबाट एकपल्ट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छेले भोलि चुनाव पनि लड्न पाउँदैन भनेपछि त्यो बडा गम्भीर अपराधको भित्र पर्छ।
हो
तर यस्तो गम्भीर अपराधभित्र राज्यको नीतिगत निर्णय भएर गरेका काममा पनि ब्युरोक्रेसीले नै काम गरेको भनेर मान्नु पर्यो कि राज्य संयन्त्रले, मन्त्री परिषदले निर्णय गरेर छुट दिनु पर्यो, तिमीहरू गरे ब्युरोक्रेसीले काम गर, अन्तिम निर्णय जस पनि तिमीहरू लिन्छौ, तिमीहरूको उपलब्धि पनि तिमीहरू, ब्युरोक्रेसीले गरेका काममा हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। त्यो भन्न सक्ने अवस्था छैन। गरिन्छ के, मन्त्री परिषदले निर्णय गर्छ, सरकारले निर्णय गर्छ, त्यो निर्णय काम गर भन्छ, काम गर्ने मान्छे चाहिँ भोलि अनि सजायमा भागी हुन्छ। अनि ब्युरोक्रेसी कसरी सक्रिय हुन्छ त? कसैलाई सक्रिय हो भन्दै गर्दाखेरि त उसलाई दिएको कानुनी अधिकार र कर्तव्य र जिम्मेवारी पनि कतिसम्म हो र त्यसको दायित्व कति वहन गर्नु त्यो पनि निश्चित गरिदिनु पर्थ्यो नि त राज्यले।
एकदमै। त्यसो भए यसो भन्न सकियो, नेता मन्त्रीहरूले गरेका करतुत, अपराध अथवा भ्रष्टाचार भनौँ, तिनीहरूमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट ब्युरोक्रेट्स कर्मचारीलाई नै फसाउने क्रियाकलाप गरिएको कारणले, फसाउन थालिएको कारणले आज कर्मचारीहरू पनि खुलेर काम गर्न छोडेका छन्।
यसलाई अझै सजिलो उदाहरणले यसरी हेरौँ, स्थानीय निकायमा केही वर्ष अगाडि स्थानीय सरकारका निर्वाचित प्रतिनिधिहरू थिएनन्, सचिवहरू चलाउँथे।
एकदम।
हामीले सबैले थाहा पाएका कुरा हो। सचिवहरूले चलाउँदाखेरिको अवस्थामा कति भ्रष्टाचार थियो र चुनाव र प्रतिस्पर्धा राजनीतिक दलका सदस्यहरू नेतृत्वबाट आएपछि कति भ्रष्टाचार बढ्यो त्यहाँ। भ्रष्टाचार राजनैतिक चुनावबाट आएका सदस्य वा निर्वाचित प्रतिनिधिहरू हुँदाखेरि भ्रष्टाचार बढी भएको छ कि त्यतिखेर ब्युरोक्रेसीले मात्रै चलाउँदाखेरि भ्रष्टाचार बढी भएको थियो? भ्रष्टाचार दुवैतिर थियो, त्यतिखेर थिएन भन्न मिल्दैन।
पछिल्लो समय हो,
किनभने भ्रष्टाचार भनेको के हो भने नेचर, नैतिकता, इमानमा भर पर्ने कुरा हो। म बेइमान छु भने मैले कुनै पनि हालतमा भ्रष्टाचार गरेरै छोड्छु, खाने पैसा खाएरै छोड्छु। तर खाँदाखेरि पनि भ्रष्टाचार गर्नुहुन्छ भन्न मैले भन्न खोजेको होइन। फेरि मैले 100 रुपियाँ लिएर 90 रुपियाँको काम गरेर 10 रुपियाँ मैले खाँदै गर्दाखेरि पनि भ्रष्टाचारै हो। मैले 100 रुपियाँ भेटेर 50 रुपियाँको काम गरेर 50 रुपियाँ खाँदा पनि भ्रष्टाचारै हो। 10 रुपियाँ चाहिँ भ्रष्टाचार होइन, 50 भ्रष्टाचार हो भन्न मिल्दैन, त्यो दुवै भ्रष्टाचार हुन्। तर तुलनात्मक रूपमा विकास चाहिँ 10 रुपियाँ भ्रष्टाचार गरेका ठाउँमा बढी हुन्छ भन्ने चाहिँ मान्नुपर्छ हामीले।
एकदमै हो
त्यस कारणले हिजो ब्युरोक्रेसीले चलाउँदाखेरि के थियो भन्दाखेरि त्यहाँ पनि भ्रष्टाचार, त्यहाँनिर 10% भ्रष्टाचार थियो भने अहिले 50% देखिन्छ भ्रष्टाचार।
हो हो।
त्यसो हुँदाखेरि मैले भन्न खोजेको के हो भने भ्रष्टाचारको मूल जड भनेको राजनीतिक शुद्धिकरण नभइकन हुँदैन। ब्युरोक्रेसीले भ्रष्टाचार गरेको भनेर भन्नु नभन्न पनि मिल्दैन, पूर्ण रूपमा होइन पनि भन्ने। तर ब्युरोक्रेसीले गरेको भ्रष्टाचारको प्रतिशतले चाहिँ के हुन्थ्यो भन्दाखेरि विकासको रफ्तारलाई आघात पुर्याएको थिएन त्यतिखेर आघात। अहिले के भयो, विकासको रफ्तारलाई नै प्रभाव पर्ने गरी भ्रष्टाचार बढेको देखिन्छ, अर्थात्
त्यो भ्रष्टाचार भयो र त्यसका दोषी चाहिँ ब्युरोक्रेट्समा बढी लगाउन थालियो, कारण यो पनि हो।
बढी लगाउन थालियो हो।
जस्तो अब यसरी हेर्ने हो भने चाहिँ यो भ्रष्टाचारमा नेताहरू जहिले भ्रष्टाचारमा शून्य सहनशीलता, भ्रष्टाचार हुन नदिने, भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर सधैँ भनिरहेछन्, तर पनि भ्रष्टाचार चाहिँ किन निर्मूल हुँदैन? यो सिस्टम, यो प्रणाली, यो पद्धति नै भ्रष्टाचार जन्य बनिसकेको हो। मान्छे अभ्यस्त भइसकेका हुन् यो देशमा भ्रष्टाचार गर्न। नभए यति ठुलो आवाज उठ्दा मिडियामा त्यति धेरै छ, अभियन्ताहरू त्यसै गरी लागेका छन्, संसदमा पनि त्यत्तिकै आवाज उठिरहेको छ, तर भ्रष्टाचार चाहिँ कहिले पनि घट्दैन यो देशमा। किन होला सर?
यस्तो हुन्छ, भ्रष्टाचार गर्ने र भ्रष्टाचार घट्ने भन्ने शब्दमा र राजनैतिक दलहरूका नेतृत्वमा भएका व्यक्तिहरूले नै भ्रष्टाचार गरे भनेर हामीले ठोस गरेर भन्ने सक्ने अवस्था पनि प्रमाण बिना बोल्न सक्ने अवस्था एउटा रहेन। एउटा पाटो त्यसरी हेरौँ, किनभने पूर्वाग्रहले पनि फलानुले फलानु ठाउँमा भ्रष्टाचार गरो भनेर भनेको हुनसक्छ, अनुसन्धानबाट देखियो भने भ्रष्टाचार गरेको भनेर मान्नुपर्ने हुन्छ। तर राजनैतिक पूर्वाग्रह राजनैतिक प्रतिशोध छ कि छैन भनेर जनताले त हेर्न जान्दछन् नि, त्यति सचेत जनता छन्। राजनैतिक पूर्वाग्रह बेगर नै भ्रष्टाचारको आरोप लगाएको हो वा राजनैतिक पूर्वाग्रह भएर भ्रष्टाचार आरोप लगाएको हो भन्ने तथ्यलाई पनि गहन रूपमा हेर्दाखेरि त्यहाँनिर हामीले राजनीतिकरण कहाँ कहाँ भयो र कुन कुन राजनैतिक दलसँग सम्बन्ध भएका कुन कुन निकायहरूमा कति भ्रष्टाचार छ। मैले निकायहरूमा भन्न खोजेको चाहिँ के हो भने राजनैतिक नियुक्ति भएर आउने भ्रष्टाचारहरूमा कति छ भन्ने कुरा गर्नु पऱ्यो।
हो
मैले अहिले एउटा कुरो यहाँ बोल्नै पर्ने अवस्था के आयो भने लोड सेडिङको प्रश्न आयो। हिजो कुलमान हुँदाखेरि लोड सेडिङ भएन, अहिले लोड सेडिङ भयो नयाँ जिएम आउने बित्तिकै भने जनताको प्रश्न मैले भन्न खोजेको
हो। अब यहाँनिर जनताको प्रश्न छ क्या, जस्तै अघिल्लो कुलमान हुँदा पनि त हावाहुरी आउँथ्यो, पानी पर्थ्यो, तर अहिले चाहिँ हावाहुरी आउने बित्तिकै बत्ती गइदिनु पर्ने, जनताले मानिदिनु पर्ने। हिजो कुलमान हुँदा पनि त हावा आउँथ्यो, हुरी आउँथ्यो, तर बत्तीको यस्तो साह्रो हाहाकार थिएन। अहिले त दिनदिनै यो क्रम बढ्ने क्रममा छ, अनि जनताले ती सधैँ पत्याइदिनु पर्ने, सधैँ सहिदिनु पर्ने यो मुलुकमा।
होइन। यस्तो यहाँनिर अर्को एउटा एकदम गहन भएर हेर्नुपर्ने कुरा के हो भने कुलमानको पालामा धेरै ऋण लगानी गरियो, नभएको आम्दानी देखाइयो, धेरै कुराहरूको घाटा बढियाएर रहेछ, त्यसलाई कागजी रूपमा चाहिँ बनाएको रहेछ, त्यस कारणले त्यहाँ लोड सेडिङ भएको रहन्छ भन्ने एउटा जग्गा अहिले आइरहेको छ। मेरो प्रश्न चाहिँ यहाँनिर के हो भने अडिट रिपोर्टमा ऋण बढ्दाखेरि बिजुली जाने हो र?
अडिट रिपोर्टमा ऋण बढ्दाखेरि वा घट्दाखेरि त घाटा नाफा हुने हो त। बत्तीको स्विच थिच्दाखेरि ऋण बढी भयो भने बत्ती नआउने, ऋण कम भयो ऋण नआउने हो र होइन नि त। त्यस कारणले लोड सेडिङ हुनु भनेको चाहिँ एकछिनको लागि मानौँ कुलमानले आफ्नो पालामा गरेको आर्थिक कारोबारमा धेरै अडिट गर्दाखेरि भएको मानौँ भएको रहेछ एकछिनको लागि मानौँ, त्यसको अर्थ लोड सेडिङ हुनु होइन नि त। अडिट रिपोर्टमा ऋण बढ्दाखेरि चाहिँ हिजो बत्ती खुरुखुरु आएको थियो, अब अहिले हेर्दाखेरि चाहिँ बत्ती घट्यो भन्न पाइएला र त्यो त इनर्जीसँगको प्रश्न आयो त। त्यस कारण हिजो इनर्जी कसरी म्यानेजमेन्ट भयो, आज कसरी म्यानेजमेन्ट भएन भन्ने पो प्रश्न दिनु, उत्तर दिनु पर्यो त। हाम्रो उत्तर के आउँछ भने श्वेतपत्र जारी गर्ने, घाटामा गएको रहेछ विद्युत प्राधिकरण देखाउँदाखेरि नाफा देखाएको रहेछ भन्ने कुरा आउँछ। घाटामा गएर देखाएको भए पनि नाफामा गएर देखाएको भने बत्ती त तिनै हो नि हिजो बल्ने त, बत्ती त एक महिनामा दुई दिनमा थपिएको होइन होला। त्यस कारणले बिजुली प्राप्त हुँदाखेरि विद्युत उत्पादन गर्दाखेरि विद्युत कति खपत भयो र कति उत्पादन भयो भन्ने आधारमा पो विद्युतको कति लोड सेडिङ हुन्छ भन्ने निर्णय गर्ने हो त, अडिट रिपोर्टले होइन। त्यस कारणले यहाँनिर के छ भने जनतालाई कसरी हुन्छ भ्रम सर्ने, हामीलाई चाहिएको हो सुशासन, हामीलाई चाहिएको हो लोड सेडिङ मुक्त देश। तर हिजो लोड सेडिङ हुँदाखेरि बिल बढी उठेर वा हिजो बढी घाटा गएर पनि बत्ती बलिरहेका थियो, अहिले घाटा न्यून गर्न बत्ती कमाएको भन्न कहाँ मिल्छ होला, मिल्छ र? त्यस कारण यस्ता कुतर्कले गर्दाखेरि जनताले बुझ्न सक्दैनन् होला किन के हुँदैछ, परिवर्तन त हुँदैन। त्यसो भन्दाखेरि
हामी समयको पाबन्दीमा पनि आइपुग्दैछौँ।
हजुर,
यो देशमा कानुनको साँच्चीकै प्रयोग र अभ्यास किन हुन नसकेको? नेपालका शीर्ष तहका नेताहरूको नाम जोडिएर आएका भ्रष्टाचारका काण्डहरूमा किन उनीहरूलाई सिधा कारबाही गर्ने आँट र हिम्मत यो देशका न्यायालयले गर्न सक्दैनन्? अथवा चाहिँ अभियोजन पक्षहरू तपाईँले अघि भने जस्तै किन नाम सिफारिस गर्न डराउँछन्? अनि यसरी कारबाहीबाट मुक्ति गराउने हो भने त यो देशले सुशासन कहिले प्राप्त गर्ला?
मैले वास्तविकता र सत्यता बोल्दाखेरि न्यायपालिकाको साख र गरिमामा कदापि आँच पुग्न नजाओस्, सधैँभरि न्यायपालिकाको साख र गरिमा उच्च होस् भन्ने मेरो पहिलो प्राथमिकताको विषय रहन्छ।
एकदम
न्याय जनताले निष्पक्ष रूपमा पाउनुपर्छ भन्ने मेरो पहिलो तर्क, मेरो पहिलो आशय नै त्यही रहन्छ। त्यसो हुँदै गर्दाखेरि पनि देखेका र भोगेका कुराहरू बोल्नै पर्ने हुन्छ।
एकदम
जस्तै नियुक्ति सम्बन्धमा न्यायाधीश नियुक्ति गर्ने व्यक्ति राजनीतिकरणबाट नियुक्ति भएको हो भन्ने तथ्यलाई अन्यथा भन्न मिल्दैन, भन्नै पर्छ, देखिएकै छ, त्यसलाई हामीले सत्यता लुकाउन मिल्दैन।
एकदमै देखिएकै छ।
तर त्यहाँ पनि मैले एउटा कुरो भन्नै पर्छ, यहाँ पनि नैतिकता र इमान्दारीको प्रश्न आउँछ। म आज यहाँ बोल्दै गर्दाखेरि कुनै राजनैतिक दलको सदस्य छु, म पनि हुँला, तर भोलि मसँग न्यायाधीश हुने योग्यता छ भने र भोलि मैले न्यायाधीश हुँदाखेरि मैले यी सबै कुराहरू इमान्दारीपूर्वक छोड्न सक्नुपर्छ। यदि सक्दिनँ भने म न्यायाधीश हुन योग्य होइन भनेर मैले मलाई मान्नुपर्छ।
हो
त्यो पदमा बस्दाखेरि मैले मेरो परिवार पाल्नको लागि बस्ने होइन, मेरो निजी जीवन सुखी बनाउनका लागि बस्ने होइन, मैले मेरो पद उच्च कायम छ, म उच्च पदमा छु भनेर देखाउनका लागि बस्ने होइन, यो देशको संविधान र न्यायपालिकाको रक्षा गर्नका लागि त्यहाँ बस्ने हो। त्यस कारणले राजनीतिक नियुक्तिकरण भएर नियुक्ति भएको अवस्था हुने प्रावधान भए तापनि नियुक्ति भइसके पछाडि हामी सबैले हामी त्यहाँ पुगेपछि के गर्न सक्षम हुनु पर्यो भने म हिजो कुन दलको थिएँ भन्ने कुरा आँखामा पट्टी बाँधेर चिम्लिएर न्यायले के भन्छ, फैसलाले के भन्छ भन्ने कुरा हेरेर निर्णय गर्न सक्नुपर्छ।
हो
मैले अन्यथा विचाराधीन मुद्दालाई अन्यथा बोल्न मिल्दैन, बोल्नु पनि हुँदैन, तर न्यायपालिकाको गरिमा उच्च राख्ने केही कुराहरू मैले बोल्न मन लाग्यो, त्यसलाई भन्नुपर्ने हुन्छ।
एकदम
जस्तै एकछिनको लागि मानौँ अहिले गणतन्त्रको व्यवस्था छ। गणतन्त्र हुँदाखेरि राजावादीहरूको आन्दोलनमा रविन्द्र मिश्रलाई गिरफ्तार गरेर राखिएको थियो।
हो
सर्वोच्च अदालतले हिजो रविन्द्र मिश्र तारिकमा छोड्न आदेश गरेको अवस्था भयो। सामान्य सर्वोच्च अदालतको त्यो कदमप्रति आम नागरिकले के महसुस गर्छन् भने न्याय हामीसँग छ भन्ने महसुस गरे।
एकदमै
त्यहाँनिर के आएन भने गणतन्त्रको सरकारले गणतन्त्रको विरुद्धमा उभिएका मान्छेलाई थुन्न पनि मौलिक अधिकार, संवैधानिक हक, उसको कानुनी अधिकार चाहिँ बचाउँदो रहेछ न्यायपालिकाले भन्ने कुरा आत्मगौरव गर्न सकेका छन् हिजो।
हो हो त्यो सकारात्मक सन्देश गए।
सकारात्मक पक्ष, यस्ता पक्षहरू जब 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 बढ्दै जान्छन् तब न्यायपालिकाप्रति जनताको खस्किँदो मनोवृत्तिलाई पनि उच्च बनाउन सकिन्छ। त्यस कारणले न्यायपालिका आफै कहिले पनि गलत हुँदैन, कानुन कहिले आफू पनि गलत हुँदैन, संविधान गलत हुँदैन, तर प्रयोगकर्ताले आफ्नो निस्वार्थभन्दा माथि गएर आम जनतालाई, आम राज्यलाई, आम संविधानलाई हेरेर प्रयोग गर्न सिक्ने हो भने त्यहाँनिर सधैँभरि न्यायपालिकाको साख र गरिमा उच्च रहन्छ र न्यायपालिका सँगसँगै जनताले पनि न्याय प्रत्याभूत गर्ने अवस्था पाउँछन्। र हिजोको घटनाले म आफू पनि आफ्नो गौरव भएको छु। म राजतन्त्र आउनुपर्छ भन्ने वकालत गर्ने मान्छे नै होइन, म घोर गणतन्त्रवादी मान्छे हुँ।
हो
तर पनि रविन्द्र मिश्रलाई छोड्ने काम चाहिँ कानुनमा यति मलाई गर्व लागेको छ, यो चाहिँ न्यायपालिकाको उच्च साख हो र यस्तै प्रकृतिले राजनीतिक आग्रह र पुरा कुरामा समातेका व्यक्ति हुन् या कुनै गलत अभियोजन गरेर आएका हुन्। सुरुमै जुन प्रश्न उठायौँ हामीले, न्याय एउटाले हार्छ एउटाले जित्छ होइन भन्दाखेरि होइन भनेर मैले भने नि, यो हो। यहाँ कसैले पनि हारेको छैन, कसैले पनि जितेको छैन, यो हो न्याय। यहाँ 100% जित भएको छ। त्यस कारणले अदालतको फैसला, न्यायपालिकाको फैसला, न्यायिक सम्पादनका कार्यमा सधैँभरि कानुनको जित र न्यायको जित भयो भने त्यहाँ कसैले पनि हार्दैन, कसैले पनि जित्दैन। 100% 100% मुद्दा जित्ने गरी वातावरण हामी तयार गरौँ। हाम्रो मनोभावनामा यति विकास गरौँ कि म यो व्यक्तिबाट नियुक्ति भएको हुँ, म यो पार्टीको सदस्य थिएँ भन्ने भावना छोडेर हामीले के गर्नु पर्यो भन्दाखेरि म यो देश र जनता र संविधानप्रति जवाबदेही छु, म कुनै पार्टीप्रति छुइनँ भन्ने जवाबदेही भन्ने बित्तिकै साख बढेर जान्छ।
अन्तिममा यो निष्कर्ष चाहिँ भन्न सकियो कि नेपालका हरेक क्षेत्र, निकाय, विभाग, व्यक्ति, न्यायालय सब योग्य छन्, सक्षम छन्। मात्र राजनैतिक दल र नेतृत्वहरूमा देशप्रतिको माया र चिन्ताको खाँचो छ।
एकदम मुख्य कारण त्यही हो। यहाँ आफू गर्ने अर्कालाई फसाउने, मेरो मान्छे हो कि होइन हेर्ने, मेरो मान्छे हो भने बचाउने, होइन भने त्यसलाई चाहिँ सखा बनाउने, त्यो प्रवृत्ति हुनु भएन। देशको प्रधानमन्त्री जसुकै होस्, हिजो हुने आज हुने भोलि जसुकै होस्, उहाँ भनेको प्रधानमन्त्रीको पद भनेको देशको पद हो, कुनै पार्टीको पद होइन।
हो,
त्यसकारण त्यो पदमा पुगेपछि म जवाबदेही देश र जनताप्रति हुनुपर्छ भनेर हामीले सिक्नुपर्छ, सिक्न सक्नुपर्छ, त्यस भनिन्छ।
एकदमै अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण विषयको समय र संवादको निमित्त सुशील सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।